हजुर नमस्कार सबैजनालाई। आज पनि नयाँ टपिक्स लिएर आएको छु। अब त्यो हो समर आयो हैन, अनि ओइली स्किनहरुको लागि के तेल आइरहन्छ नि मुखमा, चिपचिपाट भइरहन्छ हैन, अनि पिम्पल त्यसले गर्दाखेरि पिम्पल्सहरू धेरै आउँछ, एक्नी हैन। अनि अब त्यसको लागि चाहिँ रोकथाम कसरी गर्ने भन्ने कुरामा चाहिँ आज मैले हजुरहरूलाई दुईटा फेस प्याक लिएर आएको छु हैन। यो फेस प्याक चाहिँ हजुरले सधैँ फरएभर लाए हुन्छ। मैले एकदम सस्तो सजिलो घरमा बनाउने हिसाबले लिइदिएको छु हैन। अनि धेरै पैसा के पनि पर्दैन, तर यसको तपाईहरुले $100, 100 रुपियाँ हैन, 100 पाउन्ड, नेपालमा 1000 रुपियाँ पर्ने त्यो फेस प्याकहरू भन्दा यो सयौं गुणा राम्रो र वर्कफुल युजफुल छ। यसलाई हजुरहरूले गर्नुभयो हुन्छ है। अनि अब यो चाहिँ कसरी गर्ने त भन्दाखेरि हाम्रो के यो जब ओइली स्किनहरूको चाहिँ फाइदा पनि छ बेफाइदा पनि छ। फाइदा के छ भन्दाखेरि ओइली स्किन हुनेहरूलाई धेरै चाउरी पर्दैन, फेस हतपत चाउरी पर्दैन। अब बेफाइदा के छ भने सन ट्यान धेरै चाँडै हुन्छ हैन, सूर्यले बर्न हुन्छ, मतलब डढ्छ फेस हैन, बाहिर निस्क्यो भने पिम्पल्स आउँछ, अब सेन्सिटिभ भइदिन्छ स्किन, मेकअप गर्न एकदम गाह्रो हुन्छ। अब त्यो चिज हुन्छ। अब यी सब चिजलाई रोक्ने केले त भन्दाखेरि यो मेरो होम रेमेडिज गर्नुहोस्। तपाईहरुलाई लाइफमा पिम्पल्स आयो, दुःख भयो, के गर्ने होला भन्नु पर्दैन। तपाईहरुको दाग छ भने पनि जान्छ हैन, अब दाग छैन भने पनि आउन दिँदैन, नयाँ नयाँ भर्खरै सुरु भएको छ भने पनि जेको लागि पनि हुन्छ, तपाईहरुले यसलाई युज गर्नु होला है। अब त्यसको लागि गर्ने मेथड चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिला हजुरले फेस क्लिन गर्नु पर्यो। फेस क्लिन गर्नलाई हजुरले हजुरको फेस वास छ हैन, अब ओइली स्किनको लागि लिएर आउनु भएको छ भने ठिक छ, यदि छैन भने के गर्ने भन्नु पर्दैन। साबुनले धुनु सट्टा, म यो सल्लाह हो मेरो हैन, साबुनले धुनु सट्टा हजुरले के भने चना त सबैको घरमा हुन्छ नि, चना काँचै चनालाई हजुरले मिक्सरमा पिन्नु है, के भने बेसन बाहिर पनि किन्न पाउँछ। म चाहिँ हतपत जे पनि आफैले गर्छु, प्योर हुन्छ भने फेसमा लाउने भएर, अनि बाहिरबाट किनेर ल्याए पनि हुन्छ, अब अथवा आफूले पिन्नुहोस् हैन। अनि त्यो पिनेर चाहिँ त्यो चनालाई एउटा कन्टेनरलाई राख्नु, सधैँ सानो चम्चाको एक चम्चा लिनु बिहानै बेलुका, अनि हातैमा यति पानी पनि हाल्नु अनि मिसाउनु, अनि त्यसैले धुनु। घाँटीमा पनि जहिले पनि गर्दा घाँटी र मुख दुइटैमा गर्नु होला। त्यो चाहिँ मलाई एकदम मनपर्छ, म मोस्टली पनि गर्ने गरेको छु हैन, यसरी गर्नु होला। अब अर्को चाहिँ फर्स्ट हजुरहरूले के लगाउनु पर्छ त भन्दा म स्टेप बाई स्टेप हजुरहरूलाई बताउनु पर्ने हुन्छ हैन। फर्स्ट चाहिँ यो, अनि अब यो स्क्रम हो है, स्क्रम मैले त्यहाँ भिडियो पनि देखाइदिएको छु। यो चाहिँ कसरी बनाउने भन्दाखेरि हजुरले चाहिँ एक चम्चा काँक्रोको रस हैन, अनि एक चम्चा चाहिँ हाम्रो गोलभेडाको रस है, ठुलो चम्चाको हाल्नु होला। अनि हालेर त्यसलाई मिक्स गर्नु, फेट्नुहोस् हैन, मिक्स गर्नुहोस्, ब्लेन्ड गर्नुहोस्। अनि त्यसपछि चाहिँ एउटा सब्सक्राइब गरिदिनुहोस् न है, अनि बेल आइकन थिच्नुहोस् है, मैले लिएर आएको चिजहरू हजुरकोमा आउँछ होला, अनि लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि त्यसलाई चाहिँ हजुर फेट्नुहोस् हैन, फेटेपछि मुख सफा गरेर आइहाल्नुभयो। अनि त्यसलाई चाहिँ हजुरहरूले हेर्नु, मैले त यो टिस्यु वेट टिस्यु ल्याएको छु हैन, के पनि छैन। अब यसलाई चाहिँ हजुरले, म हजुरसँगै गर्छु, आज फ्राइडे हो नि त, अनि गर्छु भने म सधैँ गर्छु कि म त डिफ्रेन्ट डिफ्रेन्ट गर्छु। आज यसरी मजाले च्याप च्याप हुने गरेर 2-3 मिनट मसाज गर्नु त हजुरको ट्यान के डढेको छ भने पनि, सूर्यले डढेको छ ट्यान छ भने पनि सट्टै निकालिदिन्छ यसले। अनि माथिको लेयरको फोहोरहरू पनि निकालिदिन्छ। अनि हजुरको त्यो फेसको पोर्सनहरूमा चाहिँ यो छिरेर ओइललाई बन्द गरिदिन्छ हैन। अनि यो धेरै राम्रो, धेरै राम्रो यो स्क्रम त हजुरहरूले के अरू स्क्रमले छालालाई अलिकति तान्छ, यो स्क्रम एकदमै स्मुथ, स्क्रम मध्ये सबैभन्दा राम्रो मानिने स्क्रम हो। हजुरले सधैँ सबैले गरिन्छ, काँक्रो सबैको घरमा हुन्छ, ऊ पनि केमिकल छैन है, प्लान्ट बेस हो। मलाई जे पनि प्लान्ट बेस मनपर्छ। अनि के अरे गोलभेडा सबैको घरमा हुन्छ, त्यति गरेर टिभी हेर्दै यस्तो गर्नुभयो पनि हुन्छ जस्तो लाग्छ हैन। त्यसपछि चाहिँ सकिन्छ 5 मिनट, होइन भने 2 मिनट चाहिँ राख्नु कि है यसलाई। अनि यति गरेपछि मजाले गर्नु होला। अनि यति गरेपछि अब मैले एउटा चाहिँ मुङको बनाएको छु, त्यहाँ फोटो पनि छ है। यो मुङको पेस्ट बनाइदिएको छु। हजुरहरूलाई भन्छु, हजुरहरू पिम्पल्स हुनेहरूले दुध लाउनु हुँदैन, एकदम धेरै मोइस्चराइजर हुन्छ दुधमा होइन, ग्लाइकोड हुन्छ, त्यसले गर्दा हजुरलाई लाउनु मिल्दैन है, त्यसले झन् आउँछ। तर के भने दही लाउनु मिल्छ है, दही लाउनु मिल्छ। किनभने हामीले फेरि त्यो पिम्पल्स भयो भनेर भए जति ड्राई चिज ड्राई चिज ड्राई चिज लाएर फेरि मुख चाहिँ फेरि अर्कै भइदिन्छ के। त्यही हुनाले यसलाई पनि त मोइस्चर त चाहियो नि त। त्यत्रो गरेपछि हामी होइन फेस प्याक भनेर त ट्रिट गरे हो नि त फेसलाई, अनि त्यसलाई चाहिँ मोइस्चर, तर मोइस्चराइजर पनि त लाउनु हुने र नहुने हुन्छ नि। दहीको मोइस्चराइजर चाहिँ हजुरहरूलाई लाउनुहुन्छ है। त्यसमा पनि के मिसाउने, त्यो मिसाउनेमा डिपेन्ड हुन्छ। अब मैले चाहिँ एउटा यो अनि यो चाहिँ मैले मुङको बनाइदिएको छु है। यो मुङको कसरी बनाउने तपाईँहरूले कि ठुलो चम्चाको एक चम्चा एकचोटिको लागि भनेको है मैले, ठुलो चम्चाको एक चम्चा मुङको दाल गेडा के गेडा बोक्रा सहितको गेडा, बोक्रा नफाल्नु होला, बोक्रामै हुन्छ जे चिज पोषण के, बोक्रा सहितको चाहिँ भिजाउनु बेलुका है। अनिखेर बेलुका भिजाएपछि हजुरले त्यसलाई बिहान पिन्नु होइन, पिन्नु एकदम ड्राई गरेर पिन्नु है, थोरै मात्रै हालेर अथवा दहीमै भिजाए पनि हुन्छ। अनि बिहान यसो दुई थोपा गुलाब जल हालेर पिन्दै हुन्छ। अनि पिन्नु, अनि पिनेपछि त्यो पेस्ट हुन्छ नि, अनि दही शुद्ध हालेकै हुन्छ। अनि आधी चम्चा दही होइन, एक चम्चा त्यो आधी चम्चा दही भने जति पुग्छ पेस्ट बनाएर हजुरले अनिखेर त्यसलाई लगाउने। यो अब म अहिले ल म यही नै लगाएर देखाइदिन्छु त्यसो, किनभने दुईवटा छ नि त, मैले त्यसरी नै त्यहाँ बनाएको छु, हजुरलाई देखाएको पनि छु है। यसलाई पनि जहिले पनि फेस प्याक लगाउँदा यसरी क्लकवाइज होइन, यो एन्टी क्लकवाइज यो त्यसरी छ छचोटि चाहिँ गर्नु ल, किनभने हजुरले लाउँदाखेरि ब्लड सर्कुलेसन भएर लगाउनु भयो भने त्यो भित्र पनि जान्छ र ब्लड सर्कुलेट भएर हजुरको मुख अझै राम्रो हुन्छ के। 50% ट्रिटमेन्ट चाहिँ त्यही हो। जसले ब्युटिसियनले सिकाउँदा पनि हजुरलाई त्यसरी नै सिकाउँछ, याद गर्नु होला, किनभने मेन चाहिँ यही हो ट्रिटमेन्ट, यही यसरी अनि यसरी। यो एन्टी क्लक भयो होइन, यो यताबाट घुमायो भने क्लकवाइज भयो, एन्टी क्लकवाइज है, एन्टी क्लकवाइज यता यसरी। यो फेस माथि पनि त्यही ठ्याक्कै हजुरले, मेरो यहाँ बत्ती छ के, म पुरै बत्तीमा बनाउँछु, मेरो निधारमा पनि बत्ती टल्किरहेको छ, त्यही भएर हजुरले अन्यथा नसोच्नु होला। यसरी के मजाले लाउने है। हजुरले मजाले यसरी लाउने। अब यो चाहिँ 20 मिनट राख्ने, मजाले 20 देखि 25 मिनटै राख्नुहोस् होइन। अनिखेरि यो ड्राई हुन्छ नि, अनि त्यसपछि फेरि पानी हातमा लिएर ड्राई के अरे पानी छपछप लिने, अनि यस्तो गर्ने मजाले सर्कुलेट गरेर, अनिखेर मैले जसरी लाउनु हो त्यसरी उतार्नु पनि है राम्रोसँग। अब म पनि 20 मिनटपछि यो उतारेर आउँछु। हजुरलाई हेर्नु, म क्लिन गरेर आएँ है। ल हेर्नु त स्किन कति सफ्ट कति राम्रो भएको छ। अब म के गर्छु भने अब यो हजुरले पनि है, यो ओइली स्किनवालाहरूले पनि रोज वाटर यसरी गर्ने बित्तिकै अब स्क्रम छ भने यसपछि अब यो चिसो चिसो भएको छ नि, हो यसैमा स्क्रम लाउने। मैले पहिलाको भिडियोमा स्क्रम बनाउन घरैमा सिकाएको छु, हजुरहरूले त्यसरी लाउने मजाले यसरी है। अब यो भएपछि स्क्रम त्यो हजुरहरूले लाएपछि अनि हजुरले मोइस्चराइजर, मैले घरैमा बनाउने मोइस्चराइजर त्यहाँ पनि सिकाएको छु। हजुरसँग रेडिमेड स्क्रम छ भने त्यो पनि लाए हुन्छ, रेडिमेड क्रिम छ भने लाए हुन्छ, नहुनेले घरमा कसरी बनाउने मैले त्यहाँ सिकाएको छु। यसरी मजाले ल हेर्नुहोस् त, हेर्नुहोस् त, ल भर्खरै गरेर आएको, यहाँ त बाँकी नै रहेछ।
मुङै रहेछ। यसरी यो मुङको दाललाई चाहिँ एकदम हाई प्रोटिन हुन्छ। हामीले जे खायो यसलाई पनि त्यही चाहिन्छ कि। हजुर केरा खानुहुन्छ नि केरा लगाइदिनुहोस्, हजुर एप्पल खानुहुन्छ एप्पल पिनेर लगाइदिनुहोस्। जे तपाईँलाई भित्र जेले सुट गर्छ यहाँ पनि त्यसैले सुट गर्छ, एउटा याद गरिरहनु होला, एलर्जी हुँदैन। त्यसरी हजुरहरूले लाउनु होला होइन। अब अर्को चाहिँ के भने यो अर्को मैले बनाएको छु। अब अर्को फेस प्याकको कुरा गर्छु है। यो मुङको दालको त भयो, अब अर्को फेस प्याक पनि मैले भिडियो चाहिँ हजुरलाई देखाइरहेको छु होइन। यसरी बनाउनु, यो पनि कसरी बनाउने भन्दाखेरि चाहिँ हजुरहरूले फर्स्ट अर्को कुरा भन्छु म, हजुरले जसले पनि ओइली स्किन छ, पिम्पल्स आइरहेछ भने चाहिँ हजुरले हप्तामा 2 देखि 3 चोटि आइस वाटरले मुख धुनै पर्छ। सकिन्छ बाउलमा आइस हालेर मुख चोपल्नु होइन, सकिँदैन आइस वाटरको क्रस आइस वाटर राखेर मुखलाई चाहिँ छ्याप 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 पारेर धुनै पर्छ। एउटा तपाईँको स्किन एकदम टाइट गरिदिन्छ है, अर्को त तपाईँको चाहिँ एकदम ग्लोइङ दिन्छ त्यसले, अर्को चाहिँ ठ्याक्कै ओइललाई कन्ट्रोल गरिदिन्छ, आउन दिँदैन। हप्ताको 2 देखि 3 चोटि हजुरले त्यो गर्नै पर्छ है। हजुरले त्यस्तो चिजहरू गर्दा इभिनिङ टाइममा गर्नु होला, किनभने इभिनिङ टाइममा जब हामीले स्किनहरूलाई चलाउँछौँ अनि हामी सुत्छौँ कि, अनि रातभरि त्यो ट्रिट हुन्छ। अब दिउँसो हामी हिँड्छौँ होइन, अनि के अरे घरैभित्र बसेर त्यही पनि म कालो भएको छु भन्ने चाहिँ हाम्रो यो युभी रेले पनि हामीलाई भनेको त्यो सिसाकोबाट आएको उज्यालो, सिसाबाट आएको उज्यालोले पनि हामीलाई चाहिँ मुखको ट्यान दिइरहेको हुन्छ, बर्न भइरहेको हुन्छ, इफेक्ट गरिरहेको हुन्छ कि। अनि फेरि हामी मोबाइलमा बस्छौँ, त्यसको उज्यालोले पनि हुन्छ, ल्यापटपमा बस्छौँ त्यसको हुन्छ, म त झन् 7-8 घन्टा कम्प्युटरमा बस्छु, कम्प्युटरको उज्यालोले पनि हुन्छ। त्यस्तो मान्छेहरूले हामीले चाहिँ एकदम फेसलाई प्रोटेक्ट गर्नुपर्छ। त्यसको लागि मैले एउटा यो टोनर बनाउनु पनि पहिलाकोमा सिकाएको छु है। यो टोनर चाहिँ अब यो के समरभरि हजुरहरूले दिनमा 2 चोटि 3 चोटि ड्राई, नर्मल अनि के अरे ओइली, त्यो बोथ तिनटै टाइपको चाहिँ ऊहरूलाई यो हुन्छ। यो चाहिँ मेरो त यो ब्यागैमा हुन्छ। यसलाई चाहिँ हजुरहरूले यस्तो इजी छ, घरै बनाउने हो है, साइड इफेक्ट केही छैन, नो केमिकल है, घरकै। यसलाई बनाएर चाहिँ हजुरले 3-4 चोटि के काम गर्यो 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 अनि के अरे तपाईँ गर्मी वास्तवमै फ्रेस गर्यो, ऊ कस्तो ग्लोइङ दिन्छ तपाईँहरूको यो फेसहरू चमचमाती भइरहन्छ के। यो गर्नु होला। यो यस्तो मैले यति सस्तो चिज भन्दैछु तर यति उपयोगी चिज छ है, यो चाहिँ गर्नु होला। अनि अब यो फेस प्याक बनाउनलाई चाहिँ हजुरहरूले के गर्नु भने लाउने मेथड अघिकै हो होइन। अब यसमा चाहिँ हजुरहरूले
बेसन 1 चम्चा हाल्ने, चनाको पिठो होइन, अनिखेर 1 चम्चा चाहिँ यो हाम्रो के सुन्तलाको बोक्रा हुन्छ नि, हजुरहरूले के सुन्तला खानुभयो भने बोक्रा नफाल्नु, राख्नु, सुकाएर अनि कुटेर, हाम्रो कुटेर अनिखेर राख्नु कि। मैले त्यहाँ फोटोमा देखाएको छु, हेर्नु त, मैले त यत्रो यहाँ लन्डनमा पनि खाएपछि म राखेर सुकाएर त्यसरी पिनेर राख्छु कि फेसको लागि अति नै राम्रो चिज हो त्यो होइन। अरेन्ज पिल भन्छ त्यसलाई। अनिखेर त्यो चाहिँ 1 चम्चा, अनि दही हाल्ने, दही 1 चम्चा, अनिखेर त्यसपछि मह सानो चम्चाको आधा चम्चा र हाम्रो बेसार टर्मरिक के थोरै यति बेसार, त्यहाँ मैले भिडियोमा पनि देखाएको छु, त्यसरी हाल्ने त्यो प्याकलाई भयो होइन।
हेर्नुहुन्छ होइन त हजुरलाई झन् युज हुन्छ यो, एकदमै लगाउनु होला, एकदम राम्रो हुन्छ। अझै यो के अरे तपाईँहरू उहाँ जान लाग्नु भएको छ, पार्टीहरूमा जान लाग्नु भएको छ भने अब 5 बजे 6 बजे अब पार्टी भनेको त आफ्टर 6 ओ क्लकै हिँडिन्छ नि त होइन। अनि त्यो हो भने 5मा लाउनुको 1 घन्टा अगाडि, अनि लाएर मुख धोएर यो टोनर लाएर अनिखेर टोनर मात्रै लाउनु, किनभने मेकअप गर्नुपर्छ नि त, मेकअपको फेरि बेसहरू अरू नै हुन्छ। अनि टोनर लाएर 15 मिनटदेखि 10 मिनट भएन आँखा चिम्लिनु, निन्द्रै नला आँखा चिम्लिनु, अनि उठ्नु, त्यो फेस हेर्नु, अनि ओहो कस्तो चिज सिकाइदिनु भयो दिदी भन्नुहुन्छ हजुरहरूले होइन। यही गर्नु होला। एउटा सब्सक्राइब गरिदिइहाल्नुहोस् त प्लिज, यति त बन्छ नि है। अनि लाइक सेयर कमेन्ट गरिदिनु होला, बेल आइकन थिच्नु होला है। अब यो पनि मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न, फेरि म अर्को लिएर आउँछु। हस्,